बेच्दिनँ। यसले एचपिपिएल र तमोर राखिन्जेलसम्म मैले बेच्दिनँ यसलाई, होइन? किन भन्दा यसको सुन्नु न, तमोरले पनि अब अर्को वर्षदेखि आम्दानी सुरु हुन्छ, अहिले सुरु हुन्छ, ऊ एचपिपिएलको नि भइसकेको छ।
एमएचएलले करेक्सन खोजिरहेको छ है।
अब अहिले यसलाई बेच्नु चाहिँ हानिकारक ठान्छु मैले। अब त्यहाँमाथि A 1 is 1 right share भनिरहेको छ, त्यो एप्रुभ गरेर एप्रुभै भएर मर्चेन्ट ब्याङ्कर तोकिसकेको छ, त्यो आउँछ। अनि त्यसको राइट सेयर बिक्छ नि, सुन्नु न अरुणजी, राइट सेयर बिक्छ नि, हो त्यो राइट सेयर बिकेको अर्को वर्ष बोनस आउँछ।
एसपिडिएलले पनि करेक्सन खोजिरहेको छ है।
अनि यो वर्ष नि अलिअलि त कमाउँछ नि, 5-7 रुपियाँ 7-8 रुपियाँ इपिएस त छ नि हो, त्यो साह्रै त्यो लोधरे त होइन नि, 5-7-8 रुपियाँ त छ नि अहिलेसम्म। त्यति छँदैछ, त्यसको यसो 5-7% त्यो। अनि अर्को वर्षको त्यो राइट सेयर अक्सन गरेको बोनस आउँछ, बोनस आउँदा गर्दा त ठिकै हुन्छ नि, दुइटा मिलाएर आए त ठिकै हुन्छ नि।
सिएसबिसी, हात्ती, एनआरएन अनि टिएमएल कुन ठिक छ भन्ने प्रश्नमा त।
अरुणजी, कुरो के बुझ्नुभयो?
अरे
बुझ्नुभयो?
दाइ, तपाईँ 300को हात्ती नकिन्ने, 1500 पुगेपछि हात्ती किन्ने?
हात्ती,
हात्ती पनि किन्दा हुन्छ। मैले हात्ती चाहिँ त्यही मलाई रनको लाएर नकिनेको, नभए म हात्ती नै किन्ने मान्छे।
300को हात्ती, 300मा
हात्तीभन्दा यो यसको प्रोफाइल हात्तीको चाहिँ कस्तो छ भने त्यो सेयर्सहरूमा लङ टर्म प्रोजेक्ट्सहरूमा चाहिँ उसको धेरै लगानी छ, लङ टर्म प्रोजेक्ट्सहरूमा अलि पछि आम्दानी हुनु।
तपाईँ यसो हो क्या दाइ, तपाईँ 280मा हात्ती किन्ने,
एपिसिएल फिनिस।
सुन्नु न त, सुन्नु न पहिला,
280मा हात्ती किन्ने, 300मा हात्ती बेच्ने।
ल मैले ल्यापटप बन्द गरेँ।
सुन्नु न त,
I stop here.
सुन्नु न। अनि त्यसपछि
ल म हेर्दिनँ।
280मा हात्ती किन्ने, 300मा चाहिँ हात्ती बेच्ने, अनि फेरि 1500मा हात्ती किन्ने।
त्यो अब तपाईँ नै अरू भन्नुहोस्।
फर इक्जाम्पल 280मा दाइले हात्ती किन्नुभयो, 300 305मा हात्ती बेच्नुभयो।
होइन, हात्तीको र हात्ती होइन, अब हात्तीको तात्कालीन अवस्था र अहिलेको यसको अवस्था त्यो भनेको त्यो बेलाको हात्ती, त्यो बेलाको भर्खर खुलेको हात्ती होइन, खुलेको कसैलाई केही थाहा थिएन र त्यो रिपोर्ट सुन्नु न त, फेरि तपाईँ आफै भन्नु नि त, आफै भन्नुहुन्छ त, सुन्नु न।
फुटबल हेरौँ है सरहरू, फुटबल नेपाल
त्यो बेला भर्खर खुलेको थियो हात्ती, अब त्यसको रिपोर्ट पनि त्यस्तो प्रमिसिङ थिएन, त्यस्तो प्रमिसिङ रिपोर्ट प्रोजेक्सन पनि त्यति प्रमिसिङ प्रोजेक्सन पनि थिएन त्यसको। यो भनेको अहिलेको अब जस्तो भयो भने अलि काम गरेर इस्टाब्लिस भएर यसको इन्भेस्टमेन्टहरू पनि जस्तो एचपिपिएलमा त्यति लाग्छ, तमोरमा कति लाग्छ, कोही यस्तो जुन आम्दानी सुरु हुनु सुरु गरिसकेका कम्पनीहरू यो कहिले कहिले आउने होइन, अर्को वर्षदेखि आउनु सुरु गर्छन् होइन। यी जोडिएका बिजुली उत्पादन भयो, बिजुलीको रेभेन्यू गरिसकेका छ, तमोरले पनि गरिसकेका छ, एचपिपिएलले पनि गरिसकेका छ। अब यिनीहरूले अब यसले डिभिडेन्ड लियो भने भइहाल्यो, फेरि दुइटै लगइन खुलिसकेको छ, लियो डिभिडेन्ड लिए पनि ठिकै छ, नलिएर माउनै बेचिदियो भने पनि अब 1 का 5मा बेच्न पाइगयो, 1 का 5 6 7 कतिमा बेच्न पाउने हो, बेच्न पाइगयो होइन। अब हो त्यो हिसाबले 1 का त्यति बेच्न पनि पाइगयो, नभए होइन म बेच्दिनँ, म रिटर्न लिन्छु, डिभिडेन्ड लिन्छु भने नि त्यो कुरै पनि भयो। राइट सेयर आउँदैछ, राइट सेयर अक्सन हुन्छ, त्यसको चाहिँ त्यो अक्सन चाहिँ अक्सनको पैसा यही नै दिनुपर्छ, बोनस सेयर दिनुपर्छ, त्यो छन् नि यसका चिजहरू। त्यो भएर अब अरुणजीले फक्लकै पारिदिन्छु भन्नुहुन्छ, अनि यसो फक्लकै पार्ने भनेपछि त
तर दाइ, तपाईँको त्यो डिसिजन त मलाई असाध्यै राम्रो लागेको थियो क्या।
हजुर
त्यो हात्ती किन्ने बेलामा धेरै बोल्नु भएको थियो त्यतिखेर होइन, तपाईँको सारा सम्पत्ति त्यसरी हात्तीमा लगाएको भए नि, र अहिलेसम्म नबेचिकन ए यही फेकेहरू छ, सङ्गत गर्नुभन्दा नगर्नु जाति भनेर क्लब हाउसमा आइकन दायाँ बायाँ डुलेर बरु छोरीसँगै उता विदेशतिर बसेर यतिखेर आएर बेच्नु भयो भए त यतिखेर होइन अलि अगाडि बेच्यो नि, त्यही 1400-1500 त थियो नि। तपाईँले त कति गुणा पैसा कमाउनुहुन्छ होला दाइ?
जिएलबिएस।
त्यो पैसा हेर्नु त, तपाईँ ज्ञानी, सेयर मार्केटको ज्ञानी मान्छे भएर कति कमाउनुहुन्छ?
त्यो धेरै पुरानो कथा भइसकेका, त्यस्ता प्रत्येक स्क्रिप्टमा भइराखेका हुन्छन् नि, सबैलाई भइराखेका हुन्छन्, मलाई मात्रै होइन, सबैलाई भइरहेका हुन्छन्, प्रत्येक स्क्रिप्टमा भइरहेका हुन्छन्। त्यो हात्तीमा मात्रै होइन, प्रत्येक स्क्रिप्टमा। सिबिबिएल आजभन्दा 3 वर्ष अगाडि बेच्ने के भयो होला, ने त्यो बेच्नेलाई के भयो होला, त्यस्ता सबैजनालाई सबै स्क्रिप्टमा हुन्छ। त्यो भएर त्यसलाई चाहिँ यसलाई जेनरलाइज गर्ने ऊ नै हो, यो हुन्छ, यो it happens.
आज प्रकाश दाइ एउटा स्टकमा होइन,
तपाईँहरू नै बोल्नुहुन्छ, बोल्नुहोस् बरु, ल म त सुन्छु, ल तपाईँहरू नै बोल्नुहोस्।
होइन, ठिक छ, तपाईँ पनि बोल्नु कि एउटा स्टकमा चाहिँ यो जिएलबिएसएल भन्ने बिचरा यो एउटा ब्रोकरले 56 नम्बरले चाहिँ एकदम एमकेटीमा खाएर माथि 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 लगेछ है। साह्रै दुःख गरेछ हेर्नुहोस्, 3100बाट चाहिँ नि 3486सम्म पुऱ्याएको रहेछ। लास्टमा एउटाले 62 नम्बर ब्रोकरले 10 किता हानिदिएर 3000।
486बाट 10 किता हान्दै 3100मा झार्दैछ।
हुन्छ, अब त्यस्तो अब खेलकुद गर्ने स्टकमा त्यस्तो हुन्छ।
62 नम्बर ब्रोकरले पक्लकै पारेछ 10 किता। अनि त्यो 10 किताको कारणले गर्दाखेरि 346 रुपियाँ घाटा लागेको छ त्यसलाई। 386 रुपियाँ भनेको करिब करिब 400 रुपियाँ।
पहिला मेरो एभरेस्ट ब्याङ्कमा पनि त्यही गर्दै थियो नि, 51मा चलिराखेको थियो, चले चलेको थियो, कुनले लास्ट मोमेन्टमा आएर 639मा ल्याएर राखिदियो। त्यसपछि त्यो 39बाट 51 पुग्नलाई 2 महिना लागेको भने, 2 महिना लागेको। त्यो घुमन्तुजी नि अझ त्यो बेला हुनुहुन्थ्यो, घुमन्तुजीले अब झऱ्यो तपाईँको त झऱ्यो भन्दै हुनुहुन्थ्यो। घुमन्तुजीले होइन भोलि आउँछ भनेको 2 महिना लाग्यो भने त्यो लास्ट मोमेन्टसँग 650 51मा कारोबार भइरहेको क्या, धेरै दिनै कारोबार भएको, कुनले त्यो लास्ट 10 किताले 39मा ल्याइदिएको, 2 महिना बसेको 39मा। त्यस्तो पनि हुन्छ कि कहिले कहिले। अब के भन्ने, अब तारतम्य नमिल्या भन्ने के नमिल्या भन्ने त्यस्तो हुन्छ।
ए दाइ अर्को पनि मलाई याद आयो, त्यो तपाईँले हेर्नु त त्यो 200को हाराहारी थियो तपाईँले किनेर सबै फ्याँकेर तिम्रो काम नलाग्ने, तिम्रो त केही जाने छैन सेयर मार्केटमा भनेर भन्दा भन्दा कुरो सोना सिमेन्ट म मरे फाल्दिनँ भन्नुहुन्थ्यो तपाईँले है। यिनीहरूले त कतिमा फाल्न लगायो दाइ तपाईँले 200को चान्चुनमा फाल्न लगाएर बिजोग डुबायो नि त तपाईँले, 400-500 पुग्यो त त्यो पनि त पैसा हेर्नु त 1 करोड पैसा 2 करोड हुन्थ्यो, यस्तो फ्याँकियो।
कुन 200मा पर्ने त मैले कुनै नि किनेको छैन। 200 पर्ने त
सोना सिमेन्ट क्या दाइ, त्यतिखेर कुरा याद छ मलाई।
छैन मसँग, सोना छैन मसँग, मैले किनेकै छैन।
अहिले पो छैन त, त्यतिखेर दाइले किन्नु भएको थियो नि त सोना।
त्यो बेलामा नै थिएन मसँग, त्यो बेलामा पनि थिएन मसँग। मैले सोना किन्दै किनिनँ क्या, सोना र घोराई मैले किन्दै किनिनँ, एक किता पनि किनिनँ।
ए भनेपछि झड्का हाने अरे। ए मसँग थियो कि
मसँग थिएन, तपाईँहरू मसँग थिएन सोना र घोराई एक किता पनि थिएन मसँग, किने पनि छैन।
बिचक बनाए
अब बढिरहेको छ, त्यसले बढेपछि अरू पनि बढ्छ नि, शिवम पनि बढ्छ, सर्वोत्तम बढ्छ, सबै बढ्छ नि।
किन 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 दाइ?
सिमेन्ट सेक्टर बढ्नलाई त्यही सोनै चाहिन्छ भन्ने छैन नि, अरू एउटा त्यो सेक्टरकै एउटा लिए भइगयो नि।
यी फेकेले मलाई अर्को ठाउँमा फसाएँ साँच्ची। एचआइडिसिएलपी हेर्नुहोस् है, एचआइडिसिएलपी मैले किन्दै थिएँ है, एकचोटि तल आएर माथि गयो 125 रुपियाँमा गयो, फेरि फर्केर आयो, आएपछि यो त माथि जान्छ कि जस्तो लाग्यो, मार्केट बढाए जस्तो लाग्यो। अनि मैले खुरुखुरु किन्दै थिएँ, किन्दाखेरि ल कोही फेकेहरूले पनि किन्नु फाइदा होस् यिनीहरूलाई भनेर भनेको एउटा फेकेले यो त मैले त अस्ति फालेको यो त काम छैन, यो तपाईँ डुब्नु हो भनेर एउटा फेकेले भन्यो। त्यसपछि सही थाप्यो धेरैवटा फेकेले, 2 दिनसम्म मलाई बिजोग बनाए। 5000 किता किनेपछि मैले स्टप गरेँ किन्नलाई। हेर्नुहोस् है, मैले लगभग लगभग सबै त्यसमा हाल्छु र यसलाई चाहिँ मैले केही नभए पनि 150भन्दा माथि जान्छ भनेर सोचेको थिएँ, 200 नै पुग्यो पनि। यस्तो फाइदा त भयो मलाई, फाइदा त घाटा त भएन होइन, रिकभर त त्यो राम्रैसँग पैसा पनि आयो। त्यो जुन टार्गेट थियो यी फेकेहरूले मलाई फसाए दाइ त्यतिखेर पनि। यी काम लाग्नेसँग सङ्गत चाहिँ छैन है हाम्रो, प्रष्ट कुरो। बरु तल फाल्नु नि यिनीहरूले, त्यो राम्रो। यीसँग माथि बसेर गफ गर्नुभन्दा त नगर्नु जाति।
ल अरुणजी, अरू तपाईँ त हिजो त कहाँ गयो भने होइन अरुणजी, कहाँ गयो अरे? अरुणजी?
ए म यसो मेला जस्तो ठाउँमा एक्सपोमा गएको थिएँ।
राति हुन्छ त एक्सपो नि, दिउँसो पो हुन्छ त?
होइन नि, यो सामान बेच्ने एक्सपो, घुम्ने खाने पिउने, लङ्गुर बुर्जा खेल्नेदेखि लिएर हाउसिङ सबै,
ए ए राति म्युजिक पनि?
अनि कन्सर्ट सन्सर्टहरू, त्यो
ए कन्सर्ट सन्सर्ट, ए पुरै। ल त्यो रमाइलो भएछ। अघि भने सुनेको थिएँ कि मैले हल्का सुनेको थिएँ।
नाचगान 5%, 42%, राति 1 बजीसम्म
चिसो लागेन 1 बजीसम्म?
ल्याङल्याङ लुङलुङ राति 1 बजीसम्म।
चिसो लागेन?
अनि 1 बजी हाउसिङ त हाउसिङको त चिट्ठा क्या त, आइफोन 16को चिट्ठा एउटाले पार्यो।
अनि कहाँ नि त्यो?
अनि यसो 1200 रुपियाँको टिकट त काटिएको थियो क्यारे, त्यो 1200 पनि स्टप लस भयो हेर्नुहोस्, चिट्ठा परेन।
अँ अनि राति कसरी आउनुभयो त घर?
बाइकमा, आफ्नो बाइकमा, नजिकै थियो, 1-2 किलोमिटर, घरभन्दा 1-2 किलोमिटर मात्रै।
विराटनगरबाट? ए
हाम्रो सफलजीको गाउँ हो, सफलजीको घरको पछाडि।
इटरीमा?
विराट चोक, विराट चोक।
विराट चोक भनेको इटरी त होला नि होइन? के हो कि विराटनगरै होला?
इटरीदेखि 10-12 किलोमिटर पूर्व हो।
तपाईँको घरबाट पूर्व अझै?
अनि दाइ अर्को एक सुनाउँ दाइ, दाइ अर्को एक दुईवटा कथा सुनाऊ।
ल सुनाउनु सुनाउनुहोस्, के सुनाउनुहोस्, के भएको छ, सुनाउनुहोस्। अरूले केही भन्नु छ भने भन्न दिनु, नभए सुनाउनुहोस्। अब के छ र, अरू कसैको केही भन्नु छ भने भन्नुहोस्। यहाँ कतिजना भन्न खोजेको पालो नपाने हुनसक्छ, कसैलाई केही छ भने भन्नुहोस् प्लिज। कम अप आफ्नो ऊहरू आइडियाजहरू जस्तो आउँछ त्यस्तो सेयर गर्नुभयो हुन्छ। म I'm avid listener, म राम्ररी सुन्छु। मैले दिउँसोको एउटा ब्रदरको पनि राम्ररी सुने।
ल पहिला पहिला
I can listen with empathy, but you guys listen with sympathy. I listen with empathy. That is the difference between you guys and I.
फेकेहरू बोल्न लाउनुहोस् न दाइ, भनेपछि फेकेहरू बोल्छन्।
I listen with empathy. You guys listen with sympathy. Do you understand what is the
यो housing खेलाउने बिजनेस चाहिँ साह्रै राम्रो रहेछ हौ प्रकाश दाई बिजनेस। लगभग 1000 जनाले
त्यो ऊ होला नि त, के बिङ्गो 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 भने बिङ्गो बिङ्गो त्यो नम्बर भन्ने।
चिट्ठा जस्तो क्या, चिट्ठा जस्तो हो होइन, लगभग 1000 1500 जना मान्छेले मजाले टिकट काटिहाल्ने रहेछन्।
अँ।
कौशलजी भने दाइ, सेम्पाथी र एम्पाथीको what is the difference between sympathy and empathy?
अनि अनि अब उनीहरूले उठाउँछ पैसा, 4-5 लाख रुपियाँ पैसा उठाउने रहेछ। अनि तपाईँको 1-1.5 लाख 2 लाख रुपियाँ मात्रै बाँड्ने रहेछ, बाँकी नेट प्रफिट लिएर जाँदो रहेछ। हेर्नुहोस्,
के त्यो बिङ्गो बिङ्गो जस्तो कि कस्तो?
हाउसिङ भन्दो रहेछ क्या, हाउसिङ चिठा काट्नुपर्ने एउटा।
नम्बर सम्बर नम्बर भन्यो कि भनेन?
अनि नम्बर त्यहाँ 15-20वटा नम्बर, 20-30वटा, 40-50वटा नम्बर भन्छ नि। अनि त्यो नम्बर आफ्नो मिल्दै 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 गयो भने,
त्यही बिङ्गो बिङ्गो हो, बिङ्गो। अँ, बुझेँ बुझेँ, त्यही हो।
नम्बर मिल्दै मिल्दै गयो भने त्यहाँ डबल त्रिपल बक्सवाला नम्बर हुन्छ। अनि एउटा बक्सको पुरै मिल्यो भने, हाउसफुल भयो भने, तपाईँको एउटा बक्सको हाउसफुल भयो भने आइफोन 16 पुरस्कार। हेर्नुहोस्, 1,35,000 रुपियाँ पुरस्कार।
ए त्यो भए बिङ्गो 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 परे जस्तै हो।
ए ल, के प्रकाश दाइलाई प्रश्न क्या दाइ, यो सिम्प्याथी
अनि एउटा लाइन मात्रै मिल्यो भने 10,000 पुरस्कार।
बुझेँ बुझेँ, बिङ्गो जस्तै हो।
दाइ, यो सिम्प्याथी र इम्प्याथी बिचको।
हेर्नु न, त्यो थेसरस त्यहीँ छ तपाईँको अनलाइनमा, थेसरस छ। इम्प्याथी भने EMPATHY, empathy type गर्नु, मिनिङ भन्नु, युजेज भन्नु। सिम्प्याथीको SYMPATHY गर्नु, मिनिङ भन्नु, युजेज भन्नु। अनि अझ what is the difference between empathy and sympathy भनेर टाइप गुगलमा गर्नु त, त्यहीँ त सबै चिज छ। किन मलाई सोध्नुहुन्छ?
हेर दाइ, यो दाइ मसँग शुद्ध यस्तो के दाइ, मसँग तपाईँ यति विधि भन्ने यी सेयर मार्केटै फेकेलाई कसरी तपाईँले ह्यान्डलिङ गर्नुहुन्छ त?
होइन त तपाईँले हेर्नु न, त्यही छ त। अब किन त्यो त्यही छ त, किन अब त्यो चिज त्यो हेर्ने ठाउँ देखाइदिने हो क्या मैले त।
Okay guys, I love my food more than you package है। फुड है।
You like your food? अहिले 7:15 भएको छ भर्खर।
मान्छेले 6 बजे खान्छन्, यहाँ त ढिलो भइसक्यो, एक डेढ घन्टा ढिलो भइसक्यो।
अब यहाँ त एकछिनपछि ए घाम अस्तासी खानु हुन्न भन्ने मान्छे नै आइपुग्छन् फेरि।
त्यो प्रमोजीलाई अघि लम्पसार पारिसक्यो, उहाँ माटोमा सुताइसक्यो खाना खुवाएर 6 बजीभन्दा अगाडि।
त्यो के थियो भने पहिला हाम्रो गाउँघरमा पुरानो बुढापाकाहरू भनौँ, पहिलाको हाम्रो एन्सेस्टरहरूले अब राति अँध्यारो हुन्थ्यो, त्यो बेला बिजुली सिजुली केही थिएन, कामसाम सकौँ अब 6 बजे उज्यालो भात खाऊँ सुतिहालौँ भने अब त्यसैलाई चाहिँ ऊ बनाइदियो क्या एउटा के भन्छ त्यसलाई के भन्छ नै एउटा
ए दाइ, जे भने पनि यहाँ दुईटा कुरा आयो। स्याम्प्याथी मिनिङ सहानुभूति, इम्प्याथी मिनिङ समानुभूति। अब यसमा मलाई अर्को चिज के चाहियो भने अनुभूति, अनुभूति चाहियो। अब यस बिचमा अनुभूतिलाई इङ्ग्लिसमा के भन्छ दाइ?
अनुभूतिलाई पर्सेप्सन भन्न पनि सकिन्छ होइन। अब ठ्याक्क अनुभूतिलाई पर्सेप्सन अब के कुन कस्तो कन्टेक्स्टमा युज गर्ने हो त वर्ड भर पर्छ। अब अनुभूति, मलाई यस्तो अनुभूति भइरहेको छ, मैले यस्तो पर्सिभ गरिराखेको छु भन्न पनि सकियो होइन। मैले यसलाई मलाई यस्तो अनुभूति भइरहेको, अब मलाई फिलिङ्स भन्न पनि सक्नुभयो, I'm feeling this भने मैले यस्तो भइरहेको छ मलाई भन्ने भयो होइन। अब अनुभूति त्यही अब इङ्ग्लिसमा भन्दा चाहिँ अब कुन कन्टेक्समा भन्नुभएको हो त्यो अनुसार वर्ड्स आउँछ नि त। ठ्याक्कै अब यसको
इङ्ग्लिस ल पखन पखन दाइ, म यसलाई सहजीकरण गरिदिन्छु, म सहजीकरण गर्छु। सहानुभूति, सम्पातिक सहानुभूति भने ओहो आज प्रकाश दाई दारू खाएर बिच बाटोमा लड्नु भएछ, ओहो प्रकाश दाई कस्तो राम्रो मान्छे, दारू खाएर बाटोमा लड्नु भएछ, गाडी चलाउनु सक्नु भएछ, त्यो सहानुभूति भन्छ होइन।
सिम्प्याथी त्यो
अनि अर्को के भन्छ, समानुभूति रे, इम्पाथी भने समानुभूति भने चाहिँ ओहो प्रकाश दाई तपाईँ र म सँगसँगै थियौँ, हेर्नुहोस् तपाईँ दाई लड्नुभयो, म पनि लडेँ, हामी दुईजनै लड्यौँ, अब यो चाहिँ हाम्रो चाहिँ यस्तै भयो जिन्दगानी, हाम्रो जिन्दगी यस्तै रहेछ भनेर सोच्नु, त्यसलाई सहानुभूति, इम्प्याथी। अर्को अनुभूति, अनुभूति भने चाहिँ के भने ओहो प्रकाश दाई लड्नुभयो, त्यो ठाउँमा म लडेको भए त मेरो हड्डी कति दुख्थ्यो होला, मेरो जिन्दगी के हुन्थ्यो होला, मलाई संसारले के गर्थ्यो होला, यिनलाई कसरी सोच्या होला संसारले, मलाई पनि त्यही गरी सोध्थ्यो होलान्। त्यो चाहिँ उसले के सोध्छ, उसलाई जिन्दगीमा के अप्ठ्यारो परेको छ, त्यो आफूले लिनु सक्नुलाई चाहिँ अनुभूति भन्छ। अनुभूति भनेको चाहिँ उसको ठाउँमा आफू बस्नुलाई, बसेर हेर्नुलाई अनुभूति त्यसलाई भन्दो रहेछ। तर इङ्ग्लिस शब्द भेटाइनँ मैले, यो अनुभूतिको इङ्ग्लिस शब्द जाओस् न।
एम्पेथी भने तपाईँले भने होइन, त्यो दुइटैजना लडेर त्यो ए हामी दुइटैजना लड्यौँ भने that is not empathy, empathetic feelings भने त्यो होइन। म लडेँ अथवा तपाईँ लड्नुभयो, म लडेर चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ आएर भने सञ्जयजी यस्तो भयो हेर्नुहोस् त, यस्तो यस्तो भएको थियो, यस्तो यस्तो भयो भने अब तपाईँले चाहिँ एकदम के किनली सुन्नु, दया लाग्ने गरेर सुन्नु भएन कि as if you are really तपाईँले भित्र इन्टरनलाइज गरिरहनु भएको छ, तपाईँले बुझ्नु भएको छ, मेरो समस्या बुझ्नु भएको छ भनेर सुन्यो भने चाहिँ that is emphatic listening होइन। तर मैले आएर तपाईँलाई भने सञ्जयजी हेर्नुहोस् त अब मैले रक्सी खाएको यस्तो त्यहाँ लड्यो यस्तो भयो यस्तो भयो भने अब तपाईँले चाहिँ सिम्प्याथी कसै सिम्प्याथेटिक लिसनिङ भनेको कस्तो भने ए रक्सी अब यसलाई चाहिँ मैले केही दया गरिदिनुपर्छ, बिचरा साँच्चै नै फिनिसै भइसकेको रहेछ, रक्सी खाएर लड्ने भएछ, ल तपाईँलाई चाहिँ बरु चाहिन्छ यसो यो औषध उपचार गर्न केही पैसा चाहिन्छ भने त्यो दया भाव देखाउनु भने that is सहानुभूति भने सिम्प्याथेटिक फिलिङ फरक छ हो, त्यो हो इम्प्याथिक भनेको। अब अनुभूतिको अब ठ्याक्कै अङ्ग्रेजीमा अनुभूतिलाई अब फिलिङ्स भन्ने कि पर्सेप्सन त अलि मिल्दैन, जस अब केही वर्ड पाएन भने त्यस्तै हुन्छ। यिनीहरूकै सिनोनिम्स मध्येमा एउटा पर्छ, खोज्नु न, म खोजौँला पछि मलाई चाहियो भने। मलाई अङ्ग्रेजीमा चाहिन्छ त्यस्तो वर्ड, मलाई अङ्ग्रेजीमा चाहिने बेलामा मैले चाहिँ यसको सिनोनिम कुनै दिमागमा आइहाल्यो वर्ड, अब त्यसको ठ्याक्कै त्यही वर्ड आएन, कुनै दिमागमा वर्ड आइहाल्यो भने हो त्यही राखेर अनि त्यसको सिनोनिम्सहरू खोज्छु क्या मैले, हो मैले खोजेको वर्ड त यो को हो भनेर अनि ठ्याक्क मैले युज गर्छु क्या। म त्यस्तो अलि राम्रो फर्मल रिपोर्ट्सहरू लेख्ने बेलामा, फर्मल रिपोर्ट्सहरू लेख्ने बेलामा।
होइन यसलाई मैले सेयर मार्केटमा किन जोड्न खोजेको भन्दाखेरि मार्केट एकदम प्यानिक भएको बेलामा चाहिँ साथीहरूलाई चाहिँ चाहिन्छ सेम्प्याथी, चाहिने सेम्प्याथी दिनेवाला कोही छैन नि।
सिम्प्याथी होइन, उनीहरूलाई एम्प्याथी चाहिन्छ त्यो बेलामा, सिम्प्याथी चाहिँदैन, एम्प्याथी चाहिन्छ। सिम्प्याथी भनेको त तपाईँको उसको लसलाई अलिअलि बियर गरिदिने भयो, that is sympathetically you're listening.
यो
तपाईँले एम्प्याथी देखाउनु भयो भने चाहिँ ए हो यस्तै हो, हेर अब यस्तै हो, हो चाहिँ यस्तै हो, अब यस्तै हुन्छ भनेर अब राम्रो तरिकाले सुनेर, समस्या सुनेर यस्तै हो, it happens, अब कहिले कहिले मलाई पनि पर्छ, यस्तै हो, संसार र दुनियाँलाई पर्छ।
यिनीहरूले त डिस्ट्रोप्याथी।
त्योभन्दा नि अझ तपाईँलाई अर्को रियल लाइफ तपाईँलाई इक्जाम्पल नै ठ्याक्कै मिलाउनुहुन्न क्या। म इक्जाम योभन्दा नि अर्को लाइफ चाहिँ अर्को ऊ चाहिँ कस्तो हुन्छ भने कोही मरेको ठाउँमा चाहिँ गयो होइन, तपाईँ पशुपति घाट जानुभयो भने हो that is empathetic. अब त्यहाँ गएर अब तपाईँले एम्पेथी देखाउनुहुन्छ क्या, सिम्पेथी देखाउनुहुन्न, त्यहाँ गएर तपाईँले एम्पेथी देखाउनुहुन्छ। कुरो यो हो, त्यहाँ सिम्पेथी देखाउनुहुन्न, तपाईँले एम्पेथी देखाउनुहुन्छ।
यदि तपाईँसँग छ भने। तपाईँलाई वर्ड नै थाहा छैन,
दाइ इम्प्याथी र सिम्प्याथी अनुभूति र अनुभूति
खालि सिम्प्याथी मात्रै थाहा छ। त्यहाँ गएर नि सिम्प्याथी त होला तपाईँहरूले देखाउने। अब म त इम्प्याथी देखाउँछु त्यो बेला।
अँ, अनि यसमा चाहिँ ओहो सञ्जय,
म त गएर भन्छु हामी नि हेर्नुहोस्, म त सुन्नु न
यी त कस्तो छन् भने सेयर मार्केटमा
अनि
सञ्जय,
मान्छेलाई
यसमा चाहिँ
म त गएर भन्छु हामी पनि यस्तै हेर्नुहोस्, अब तपाईँ हामी नै अहिलेसम्म यहाँ छौँ, भरे घर पुगेको छ।
अनि यसमा चाहिँ ओहो सञ्जय दाई र प्रकाश दाई त बित्नु भएछ भन्यो भने चाहिँ कुन प्याथीमा पर्छ?
दुईटैजना बित्नुभयो,
मान्छे त्यस्तो चाहिँ नभन्नु नि, जिउँदै मान्छेलाई त्यो ओहो सिप्रो चाहिँ बितेछ भन्दा कस्तो फिलिङ
त्यो
त्यो
आउँछ?
अर्को टाका।
अनुभूतिमा, त्यो अनुभूतिमा पर्यो, अनुभूतिमा पर्यो, त्यो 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 अनुभूतिमा पर्यो, त्यो प्याथीमा परेन, अनुभूतिमा पर्यो। तपाईँले चाहिँ त्यो दुइटा मन परेको मान्छे चाहिँ दुइटै फिनिस भए, अब तपाईँलाई सिम्प्याथी पनि छैन, इम्प्याथी पनि छैन, किन भन्दा you're not much closer, अरू खासै ऊ हुँदैन।
त्यो
अनि ल तर तपाईँलाई के भने अनुभूति चाहिँ भयो, ए मऱ्यो भन्ने चाहिँ तपाईँलाई चाहिँ you notice it. त कति चिज मान्छे हजारौँ लाखौँ करोडौँ मान्छे मरिरहेको हुन्छ दिनदिनै, तर तपाईँलाई केही मतलब, सुन्नु न, तपाईँलाई केही मतलब हुँदैन।
दाइ कुरो क्या
तर सञ्जय र प्रकाश मऱ्यो भनेपछि चाहिँ तपाईँलाई अनुभूत भयो त्यो कुरा चाहिँ। हेर्नु, तपाईँलाई त्यहाँ एम्प्याथी पनि छैन, सिम्प्याथी पनि छैन, तर तपाईँलाई अनुभूति चाहिँ भयो। तपाईँले 1 करोड मान्छे, 1 लाख मान्छे मरेर हुन्छ दिनमा, अरूको त कुरै गर्नु भएन, खालि प्रकाश र सञ्जय मऱ्यो किन भन्दा तपाईँ उनीहरूलाई तपाईँले चिन्नु भएको छ, उनीहरूलाई तपाईँले चिन्नु भएको छ। अब त्यहाँ तपाईँले सिम्प्याथी देखाउने नि त देखाउने कुरो भएन होइन। सिम्प्याथी नि तपाईँको सिम्प्याथी अब सञ्जयजीले सिम्प्याथी नि खोज्दैन कसैले। अनि एम्प्याथेटिक लिसनिङ, अब तपाईँले चाहिँ इम्प्याथेटिक ऊ चाहिँ कस्तो इम्प्याथेटिक फिलिङ्सहरू चाहिँ अब त्यहाँ घाटमै गएर अब त्यहाँ मेरा अरू जुन हुन्छ नि गुरुवाहरू, सुन्नु न, पक्नु न त, भन्न दिनु न।
दाइ, यो म सिधै भनौँ यो माथि उफ्रिएर।
अनि त्यहाँ घाटमा गएर अरू म ऊ बस्या भए भने अरू कुर्ने मान्छे बस्यो भने अँ यस्तै हो, हेर्नुहोस् लाइफ भने यस्तै हो, अब सबैजना यस्तो हुन्छ, म पनि जान सक्छु, म नि अब त्यहाँ उसमै बस्छु, अब पछि बेला बस्छु, जडीबुटीमा त्यस्तो जाम हुन्छ, म नि फिनिस हुन सक्छु, हेर्नु बाटोमा यस्तो गरेर चलाउँछु, यस्तो हो, हेर्नु सहनुपर्छ भन्ने। अब that is not sympathy, that is empathetic feelings, emphatic feeling कुरो त्यो सुरु
पख्नु दाइ, म सिप्रोलाई एउटा उदाहरण दिन्छु दाइ, उदाहरण दिउँ सिप्रोलाई दिउँ।
ल भन्नु ल।
सिप्रो यसो कुरो तिमीलाई चाहिँ आजभन्दा एक वर्ष कि डेढ वर्ष अगाडि मैले चाहिँ दाइले के भनेको थिएँ, ए भाइ यो जम्मा गर, एसियन लाइफ जम्मा गर, एसियन लाइफ त्यो हत्तन पत्ता बेच्ने काम नगर, यो एकदम तल्लो लो क्यापको हो, यो चाहिँ तिमीले केही नभने 1500-1600मा चाहिँ बुल मार्केटमा बेच्न पाउँछौ, यसलाई जति सक्छौ तिम्रो पैसा लगानी गरेर त्यो एडिबिएलको पैसा पनि हाल, सबै थोक हाल भनेर तिमीलाई मैले धेरैचोटि फोनमा पनि गफ गरेँ। त्यो भनेको तिमीलाई चाहिँ कति मैले चाहिँ अनुभूति गराएँ, अनुभूति गराउँदा तिमीलाई चाहिँ आहा गराएँ, तर तिमीलाई के भने त्यो बुद्धि पचेन, पचेन नपछि तिमीले गर्यौ। त्यसपछि तिमीलाई मैले बिचरा थुक्कै बेचेर भ्याएछ 400 रुपियाँमा 300 चाहिँ सिम्प्याथी, बिचरा भन्ने सिम्प्याथी। यतिसम्म तिमीले राखेर चाहिँ त्यो सेयर मार्केटमा त्यो राखेको भए 800 त पुगेछ, अब आउने बुलमा त पक्कै पनि 1500-1600 पुग्छ। अनि त्यसरी बेच्यो भने चाहिँ तिमीलाई चाहिँ मैले अनुभूति गर्छु क्या, ओहो मैले भनेको कुरा ठ्याक्क सिप्रोले चाहिँ लागु गर्यो, योले ठिक गर्यो भने। त्यति मात्र होइन, सिन्धु विकास ब्याङ्कको पनि भनेको थिएँ, 200 कतिमा भनेको थिएँ अरे, 200 चान्चुनमा, यो किन भाइ, यो 200 कति, ल किन भाइ, ल किन यो सिन्धु किन, मैले अझ पनि खाता खोल्नु पर्यो, के गर्नु पर्यो, मलाई पनि सेयर लाउने लोन लिने सिकाऊ सिन्धु पनि भनेको थिएँ।
45, 245।
तिमीले मानेनौ, मानेनौ त आफ्नो ठाउँमा चाहिँ नमान्नु चाहिँ त्यो सिम्प्याथी इम्प्याथीमा पर्दैन। त्यो तिमीलाई मैले त्यतिखेर सिम्प्याथी गरेको हो, तिमीलाई मेरो भाइ मेरो भाइ भनेर गरेँ। अब बेच्यो के गरेँ, मैले बिचरा भन्छु, बिचरा भन्नु सिम्प्याथी, इम्प्याथी भन्ने चाहिँ आफूले सोच्नु, ओहो म चाहिँ गएँ ल ल सँगसँगै सिप्रो सँगसँगै डुबेँ म भनेर चाहिँ त्यसलाई भन्छ चाहिँ अनुभूति। ल अब आफै बोल।
होइन, अझ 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 मिलेन, अझ मिलेन सञ्जयजी।
अब यो दाइले भनेको कुरा तिमीले मनन नगर्दा कति रुपियाँ गुमायो।
अनुभूति सुन्नु, अनुभूति सुन्नु सुन्नु, अनुभूति भनेको चाहिँ कस्तो हो भने, अनुभूति भनेको सेल्फ रियलाइजेसन, आफूले अनुभव गर्ने हो क्या।
राख भाइ, राख राख,
अनुभव गर्नुलाई अनुभूति भन्छ क्या बेसिकल्ली। अनुभव गर्नुलाई अनुभूत भन्छ। त्यो आफूले गर्ने, अरूले अनुभूत गराएर हुँदैन क्या।
यतिकै
अरूले गराएर हुने त अन्डरस्ट्यान्ड हुन्छु। तपाईँले मलाई कुनै कुरा सम्झाउनु हो भने I understood, त्यो अन्डरस्ट्यान्ड र अनुभूतिमा फरक छ। फेरि अन्डरस्ट्यान्ड हुनु र अनुभूति हुनुमा फरक छ। अनुभूतिको मैले ठ्याक्कै इङ्ग्लिस वर्ड चाहिँ मैले ठ्याक्कै अहिले सम्झिनँ, मलाई थाहा छ त्यो वर्ड पनि, मलाई थाहा छ त्यो वर्ड पनि मैले तर तपाईँले यो एक्जाम तपाईँले चाहिँ सिप्रोलाई उसलाई चाहिँ तपाईँले यो किन्नुहोस्, यो किन्नुहोस्, एलआइसिएल किन्नु, यति छ यति छ भने अब उसले
आज देखि नै आज
सहानुभूति हो त्यो, सानो कमाओस् केटोले कमाओस् भनेर भनेको सहानुभूति हो।
अनुभूति तपाईँले अनुभूति गर्ने होइन, तपाईँले अनुभूति गर्ने होइन, सुन्नु, तपाईँले होइन अनुभूति गर्ने, अनुभूति गर्ने चाहिँ उसले हो, सिप्रोले। अब तपाईँले भनेको कुरा चाहिँ उसले अनुभव गर्यो कि गरेन भन्ने कुरा चाहिँ हो क्या।
गर्ने।
अब गरे गरेन मलाई त्यो that is, मैले त अहिले म त यसो
यस्तो मलाई मेलम्चीको दिन याद आउँछ क्या।
अब टेक होम मेसेज भनेको चाहिँ, टेक होम मेसेज सबैजनालाई, टेक होम तपाईँलाई मात्रै भने होइन, सबैजना टेक होम मेसेज भनेको whilst in formal writing, you should be very choosy on the words that you use. यो चाहिँ टेक होम मेसेज।
Nepali भन्नुहोस् त, यहाँ नेपाली मार्केटमा बस्नेले 50%ले बुझ्दैनन्।
हामी सबै नेपाली पऱ्यौँ हजुर, गाह्रो छ त बुझ्नलाई।
किन बुझ्दैनन्? किन बुझ्दैनन्? कसले बुझ्दैन? यहाँ ल्याउनु, मलाई ल्याउनु, म त्यसलाई सिकाउँ, बुझाउनु, मलाई
सिप्रोलाई गाली
राउटेले कहाँ बुझ्छ हो, राउटेले।
थाहा छ त्यसले के जानेछ भन्नलाई, त्यसले के के जाने वर्ड जानेछ म भन्छु, म सिकाउनु कसले जाने छैन यहाँ अङ्ग्रेजी,
पाउनु दाइ, म एकछिन सिप्रोलाई गाली
त्यसलाई मुखमा कण्ठ के के वर्ड छ म त्यो सबै म भनिदिन्छु।
ए दाइ प्रकाश दाइ, आज मलाई सिप्रोलाई गाली गर्नु दिनु न, यसलाई मलाई बहुत गाली गर्न मन लागिरहेको छ क्या, धेरै पछि
ल ल सिप्रो बहादुर, ल ल म छु, ल सिप्रो बहादुर, ल दिनु त।
म छु नि। हेर्नुहोस् है, तपाईँहरूले गर्दा सिप्रो भेट्यो मलाई। यसकोले चाहिँ रुम, यसको रुम इन नहुनको लागि मैले यति बल गरेँ कि दाइ तपाईँ नजानुहोस् कहीँ भन्यो है, ल ठिक छ भने मैले उ गरेँ, सारा संसार गरेँ, सबै थोक राम्रो थियो, यसको एडभर्टाइजमेन्ट पनि राम्रो थियो, सबै थोक राम्रो थियो, बन्द गर्यो, सबै थोक गर्यो, आदि इत्यादि गर्यो। केले पायो त जिन्दगीमा? केही पनि पाएन, भने पनि मानेन जिन्दगीमा। हेर्नुहोस् है दाइ, यतिवटा मैले स्टक दिएको यसलाई कि यो स्टकमा बाबु तिमीसँग पैसा लोन छ, तिमी नआत्त्यौ, यसमा बस, म त त्यस्तो गर्दिनँ, मलाई चाहिँ आँट आउँदैन भने यसले आँट गरेको केटोलाई मैले राम्रो बुद्धि दिए, अति राम्रो बुद्धि दिए, हाँस्नै पर्दैन क्या, निचिङ निचिङ गरेर आउँछ।
अनि तपाईँले भने किन मान्नु परेछ त उसलाई? किन मान्नु? उसले जाने छैन, उसले जाने छैन गर्नलाई, उसले जानेछ र त गरिरहेछ।
हो।
तपाईँले भने कि मैले भने किन मान्नु पर्यो उसलाई? किन मान्नु पर्यो? उसले जानेछ नै गरेछ उसले आफैले।
दाइ जिन्दगी त्यही रहेछ हाम्रो चाहिँ, हामी भने त किडा मकौडा रहेछ त प्रकाश दाइ, तपाईँ र म भने यो बोल्ने मान्छे भने किडा मकौडा, हामीले भनेको कुरा कसैले मान्नु पर्दैन। यो हाम्रो पी सर छ नि माथि दारू खाएर आएको छन्, बोलेको छन्, बिचरा यिनले भने के मान्नु पर्यो, यो श्यामजीले भने किन मान्नु पर्यो, यिनले भने मान्ने खालको ठाउँ होइन यो। यो चाहिँ कस्तो भन्दाखेरि आफैले जे जानेछ त्यही गर्ने ठाउँ त्यही रहेछ।
त्यो त मैले भने नि, मैले भने तपाईँ त दुःख पोख्दै हुनुहुन्थ्यो नि, सिप्रोले मैले भने मानेन भनेर सिम्पेथेटिक फिलिङ्स एक्सप्रेस गरिरहनु भएको थियो।
यो बेकार
That was not empathic.
बुझेँ, भाइको माया लाए त भने त मैले।
अब त क्लियर भयो नि, अब त क्लियर भयो नि।
मैले त
ल ल आइस, ल अरूको नयाँ सुन्ने, ल हामी दुईजना स्टप here, सडप here दुईजना।
ल ल ल, अब कस्तो दाइ आफू चाहिँ बोलुन्जेलसम्म चाहिँ साडप नगर्ने, 2 घन्टा बोले पनि।
ल ल ल ल अरूलाई दिउँ न त पालो, तपाईँले नि त बोल्नु भएको छ नि त, अरूलाई बोल्न दिनु त।
अनि मैले दाइ सुन्नुहोस् न, सुन्नुहोस्, बोल्नुहोस् न, बोल्नुहोस् भन्नुहुन्छ,
ल ल ल भन्नुहोस्, ल ल भन्नुहोस् न त, भन्नुहोस्, ल भन्नुहोस्।
बोल्दिनँ त म त त्यसो भन्दिनँ त।
कसै कसैलाई चाहिँ नि चट्कन थेरापी दिउँ प्रकाश दाई, कसै कसैलाई डाडु थेरापी दिउँ, कुन्यु थेरापी दिउँ, कसै कसैलाई चाहिँ नि
म पख्नु अब एकछिन म भन्छु।
झन्डीमार थेरापी दिउँ, कसैलाई फन्डामेन्टल थेरापी दिउँ।
सिब्रो त हिँडै क्या हो।
पन्यु थेरापी दिँदा उहाँ तनहुँमा के भयो थाहा भएन? तनहुँमा चाहिँ के भयो, तनहुँको एउटा स्कुलमा पन्यु थेरापी दिँदा चाहिँ के भयो, गएर अहिले बसेको छ, अहिले हिरासतमा छ उसको छोरी, त्यहाँको चेयरम्यानकै कि वडा अध्यक्षको छोरी पन्यु
अहिले अमला थेरापी त झन् गाह्रो पर्ला नि सर।
अमला थेरापी दिएर फेरि
थेरापी गरिकिन्, त्यो उनले पन्यु थेरापी गरिकिन्।
त्यो उनी त्यहाँ हेडमास्टरको हो कि अब त्यहाँको सब विद्यालय सञ्चालन समितिको हो कि कसको चाहिँ चेयरम्यानको छोरी।
अब भन्नुहोस् प्रकाश भाइ, काजु ठिक कि काजु स्वास्थ्यको लागि राम्रो कि अमला स्वास्थ्यको लागि राम्रो ल भन्नुहोस्।
ल, विश्वास गरौँ यही पोइन्टमा हो।
Both are good, both are good,
कुन चाहिँ बेस्ट त? बोथ भनेर त मिलेन नि त, एउटा त छान्नु पऱ्यो त।
both are super food, both are super food.
ए प्रकाश सर, सञ्जयजीले यसो खल्तीमा अमला हाल्न छोड्यो छोडेन सोध्नु त।
हजुर। तपाईँले सोधे नि भइहाल्यो, तपाईँले सोधे नि भइहाल्यो नि, तपाईँले सोधे नि भइहाल्यो।
उहाँ साथी कट्नु भएको छैन होला, त्यही भएर।
होइन होइन, सोध्नु।
अब भनिहाल्नुहुन्छ नि सञ्जयजीले, भनिहाल्नुहुन्छ नि।
हजुर, ल भन्नु न सर, भन्नु आरबी सर भन्नु।
अब यो क्युआरको पनि काम रहेन हेर्नुहोस्, 35 35 रुपियाँ मात्रै हालेँ क्युआरमा। अब मैले हटाएँ। अब म दारू खाँदिनँ आज,
पूर्वतिरै हुनुहुन्छ सञ्जयजी, के छ भनेर नि।
दारू म खाँदिनँ आज। अब म 35 रुपियाँले केही पनि आएन, एक गिलास लोकल खानु छैन मलाई।
है
अब मैले आइफोन किन्न गएँ हेर्नुहोस्।
आरबी सर,
एक कप चिया आयो होला नि सर।
आरबी सर, तपाईँ त्यो सिप्रोसँग धेरैचोटि भेट भएको भएर त्यसको माया लाएर भनेको मात्रै हो खासै। उसलाई मैले भनेको त्यो स्टक अहिलेसम्म मसँग छ कि सर, त्यसलाई मैले एकुमुलेसन गर्छु, राखिरहेको छु, आफ्नो ठाउँमा छ, आफैले राखिरहेको छु, मलाई घाटा छैन कि सर त्यो स्टकमा। त्यो स्टकलाई मैले म्यानेज गरेर मजाले राखेको छु। मलाई थाहा छ सेयर मार्केटमा कुनै स्टकले मलाई टाइम फ्रेममा पैसा दिन्छ भनेर थाहा छ, त्यसले मैले चाहिँ के पनि गरेको छैन सर है आरबी सर। अब यहाँ अब सेयर मार्केटमा अर्काले बोल्यो भनेर तपाईँले त्यसलाई चाहिँ एजम्सन त पक्कै पनि गर्नु, तपाईँ पनि म्याच्योर्ड मान्छे हो। अब मैले के बोलेँ भनेको मलाई पनि जिस्केर बोलेँ कि अथवा के गरेँ भने त्यसमा अर्को अर्थ राख्छ होइन। सिप्रोलाई भनेको कुनै बेलाको कुरा यसो उसलाई सम्झाएको, कुनै बेला मैले जुन सोचेको थिएँ त्यो म छैन भनेर भन्छ नि, तर म छु, यति भन्ने है सर आजलाई म छु, म जहाँ विश्वास गरेर बसेको छु त्यो ठाउँमा मेरो स्टक छ, स्टिल छ। सर सुन्नुभयो कि भएन? कुनै नेट गयो क्या मेरो?
अब यो हाम्रो पूर्वतिर एकदम गर्मी बढ्यो है। अब झ्याल ढोकाहरू पनि खोल्नुपर्ने अवस्था आयो। पहिला पहिला चाहिँ हामी झ्याल ढोका सबै लाएर सिरक ओढेर सुत्थ्यौँ। अब चाहिँ सिरकै नओढिकन चाहिँ नि झ्याल ढोका खोलेर सुत्नुपर्ने अवस्था आएको छ। तपाईँहरूकोतिर काठमाडौँतिर कस्तो छ? हाम्रोतिर त सुरु भइसक्यो गर्मी पुरै, 2 दिन जति भयो पुरै।
पोखरामा जाडो छ, पोखरामा जाडो।
गण्डकीमा आज पानी सानी पर्यो, त्यही भएर पुरा आज चिसो छ है।
ओह्रामा
प्रकाश सरको टोपी देख्नु भएन?
कता?
गण्डकी अञ्चल,
प्रकाश सरको टोपीले चाहिँ, प्रकाश सरको टोपीले चाहिँ अब यहाँ ऊ गर्मीलाई welcome गरिसकेको
गण्डकी।
गण्डकी अञ्चल भनेको छु, गण्डकी प्रदेश भनौँ न।
आरबी सरले चाहिँ प्रकाश सरलाई टोपी मास्टर भन्न खोज्नु भयो क्या हो?
छ। टोपी मास्टर त हो, हामी सबैजना टोपी लाउने पनि हो, दिने पनि हो, यताउता गर्ने गर्दै गर्दै हिँड्ने त हो नि। मास्टर पनि हो, विद्यार्थी पनि हो हामी। मास्टर कम विद्यार्थी बढी।
अनि आजको प्वाँट माल चाहिँ कुन हो त आरबीजी?
पछिल्लो क्रममा हाम्रो प्रकाश सरले भनेको स्टकहरू, स्टक त के भनौँ, सेक्टर चाहिँ पुरा बुम बुम नै भइरहेछ नि। के हो प्रकाश सर, हजुरले इन्साइडर पारो हो कि सेल्फ स्टडी हो?
होइन, आज हाम्रो आरबिजीले चाहिँ प्वाँट माल भेटाउनु भएको छ अरे एउटा। के भेटाउनु भएको छ त्यस्तो?
हो र?
भनेको लाइफ इन्सुरेन्स तिमी प्वाट भएर ब्युटी भएर क्युटी भएर।
सोना सोना पाँट हुँदै त, सोना पाँट हुँदैछ त। ल पुरै आयो है।
त्यो प्रफिट भाइले पनि यो जे पाए त्यही खाँदो रहेछ कि कुन दिन त्यो छालाभरि दुबी र त्यो के के निस्किन्छ नि त पाउँछ। जे पाए त्यही यसरी मिक्स गरेर खाएर हुन्छ यार।
कस्तो जे पाइदियो यार।
कुनै पनि चिज कहिले पनि मिक्स गरेर खानु भएन।
अहिले त क्लब हाउसको जनताहरूले टेन्सनै छैन नि, त्यो खाएर नि जाने कहाँ हो भन्ने थाहा पाइसके, एड्रेस सहित जाने हो, माटोले लिप्ने हो, कति महिना आराम गर्ने हो भन्ने थाहा भइसक्यो नि केटाहरूलाई। दुई दिनदेखि विज्ञापन बजेको बजेछ।
यो दुधमा जे पाए त्यही यसरी मिक्स गरेर खाएपछि त्यो ऊ हुन्छ होइन, छालामा जाने दुबी निस्किन्छ, सेतो दुबी निस्किन्छ।
त्यो दुध होइन, दही होला, दही होला, दही होला अरुणजी, दही सलाद जस्तो छ, सलाद बनाएको छ केटाले।
कुनै पनि चिजहरू मिक्स गर्नु हुँदैन क्या।
तर अरुणजीले सही कुरा गर्नुभएको। मलाई पनि त्यो प्वाँटमाल बहुत चाहिएको थियो। प्वाँटमालको खोजीमा छु म पनि। आरबी दाइले प्वाँटमाल भन्नुभयो।
अब भोलिको ट्रेडिङ हेरौँ, त्यो प्वाइन्ट हुन्छ कि क्वान्ट हुन्छ। अनि त्यसपछि
प्रकाश दाइले त धेरै अगाडिबाट भन्नुभएको नि, ब्लास्टवाला माल भनेर तपाईँको एसआरएलआईलाई।
प्रकाश दाइले भने कि अशोक दाइले भने कि अर्कोले भने कि अब त्यो मतलब भएन, आरबी दाइको प्वाइन्ट माल चाहियो होइन अरुणजी?
आरबी दाईको र प्रवीण भाइको पोइन्ट माल भनेको जो जीवन के अरे ज्योति विकास ब्याङ्क छँदैछ त अनि।
ज्योति होइन, ज्योति मात्रै हो न भाइ।
अँ बड्डा, अँ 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 यीबाट पनि कहाँ यो बुढेसकालमा प्वाइन्ट र स्वाट या है सकिनँ म त।
अनि मिलाएर बुझिहाल्छ नि।
अट्याक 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 आरबी दाई, अट्याक दाई।
म त सकिनँ आरबी दाइ, म त सकिनँ हजुर पनि।
होइन, मिलाएर बुझिहाल्छ नि होइन।
आरजीलाई मैले स्वस्थानीको जालन्धर त अस्तिदेखि भनिरहेको त हो नि।
एकदम कमल दाइ।
जालन्धर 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 नभन्नु नि यार, जालन्धर पनि पावरफुल मान्छे हो है फेरि।
ए सर, तपाईँले त्यो के गर्नुभयो?
म त आज म त एकछिन त सक भएको, केही बोल्न पनि सकिनँ, कमेन्ट मात्र लेखेँ। प्वाँट माल भन्दै बट्टाले।
जालन्धर पनि जालन्धर पनि महादेवबाटै जन्मिया हो नि कमलजी। तपाईँले त्यो याद छै छैन? त्यो चाहिँ तपाईँले त्यो हेर्नु भएको छ? त्यो मैले चाहिँ इन्डियन सिरियलमा हेरेको थिएँ त्यो। यता त दिँदैन विस्तृत रूपमा।
प्वाँट माल भन्दै बट्टाले आज।
होइन, त्यहाँ अरुणजीले गीत लाउनु भएको थियो क्या, गीत त्यस्तै खालको त्यो दिउँसो त्यस्तै माहौल बनेको थियो एउटा।
म त ठ्याक्कै आफूलाई चाहिँ मलाई त 13 वर्षको उमेरको याद आएको कि दाइले प्वाँट माल भन्दाखेरि आफूलाई त्यो टाइम फ्रेममा गएको कि म।
महादेवकै सन्तान हो जालन्धर। हो, तपाईँ आफ्नो त्यो पास्ट लाइफमा जानुभयो।
अँ दाइ, त्यो बहुत म त्यो हाँसो लाग्यो कि।
श्यामजीलाई पनि त पूर्वतिर के अरे पश्चिमतिर सुर्खेतमा नकाट्नु भनेर छोडिदिएका रहनु, मन्दिरमा छोडिदिएका हुनुहुन्थ्यो।
पञ्चायती बोको दाइ, पञ्चायती राखौँ।
डामेर डामेर छोड्यो त कमलजी, डामेर।
घन्टी बाँधेर नकाट्नु होला भनेर छोडिदिएका हुनुहुन्थ्यो।
पञ्चायती राखौँ दाइ।
कमलजी,
कमल दाइ के अरे डामेर छोडिदिएको, डामेर छोडेको भनेको होइन दाइ, के अरे मलाई त डामे
डामेर छोड्यो हो त डामेर।
घन्टी बाँधेर
नि बेसरी डामे दाइ, बेसरी डामे नडामेका त यी हाम्रा आरबी दाइ पो रहेछन् त यार, बल्ल थाहा भयो। डामेरै छोडे नि दाइ।
घन्टी बाँधेर छोडे आएन अरे, घन्टी बाँधेर यसलाई कृपया नकाट्नु होला भनेर।
अँ त्यही त, मलाई त बेसरी डामे दाइ, मलाई के छोड्दा हुन्, यी आरबी दाइ रहेछन् नडामेका।
होइन कमलजी, त्यो नकाटे पनि यसो उसको भ्युवरको लागि त काम लाग्छ है फेरि त्यो त चिजहरू।
त पञ्चायती हो भनेको दाइ। यीबाट नि कृष्ण नै रहेछन् कलियुगका। ठिक छ, रमाइलो हो, त्यस्तो के होइन, तर एकदम मजा आइरहेको थियो दाइले त्यो शब्द भन्ने बेला मलाई कस्तो कस्तो मजा आएको कि फिलिङ के मजा।
अनि श्याम दाई, तपाईँ आफू चाहिँ यस्तो स्टक किने उस्तो स्टक।
ए अङ्कललाई दाइ यार, यो पर्फिटे ए के भएको तिम्रो त म अङ्कल हो।
अँ अनि अङ्कल तपाईँ यो किने त्यो किने कमाएँ भन्नुहुन्छ, अनि छोराहरूलाई यसो कहिलेकाहीँ ल है त बाबु यसो यो किन भनेर पनि भन्नुहुन्न।
ए तिमीहरू विज्ञ, तिमीहरू मा विज्ञ, कहिले सालीको किन्छौ, कहिले के अरे भेनाको किन्छौ, कहिले चाहिँ उताको उत्तरे किन्छौ, कहिले दक्षिणे किन्छौ। अब कुन माल चल्छ भन्ने कुरा हेर न यार, कमसेकम यार। प्रकाश दाइले त्यत्रो दिव्य ज्ञान दिइरहनु भएको छ टाइम टाइममा यार, तिमीहरूको दिमागै छैन यार।
ए आरबी
होइन, मैले त प्रकाश दाइले त मलाई चाहिँ धेरै अगाडि नै भन्नुभएको होइन। प्रकाश दाइले भनेपछि मैले न्यादी किनेर पनि राम्रै कमाएँ, जिबिएल किनेर पनि राम्रै कमाएँ, हेर्नुहोस् है।
एकछिन है केटा, एकछिन एकछिन एकछिन।
प्रकाश दाइले भन्न, प्रकाश दाइले आफूले किनेपछि भन्नुहुन्छ, त्यो
तपाईँहरूले भन्नु पर्यो कि तपाईँ।
आरबी सरलाई एउटा सानो प्रश्न थियो क्या मलाई।
पनि ठिकै हो कि सम्भाव्यता भएको स्टकहरू भन्नुहुन्छ दाइले, यो कुरा चाहिँ नकार्न मिल्दैन।
आरबी सर, आरबी सर, एकछिन पखन यार साथीहरू। आरबी सर, तपाईँले त्यो साँच्चै एचआइडिसिएलपी स्टिल छ कि छैन सर? आरबी सर, तपाईँसँग
ह्या त्यो लराङ बराङ पराङ त्यो रियाल छोड्ने सिँगान छोड्ने स्टकमा काम गर्दैन हेर्नुहोस्। मैले त डाइरेक्ट चाहिँ हर हर 20,000 किता सेलिङमा राख्दै पनि यसो चाहिँ पिछा फेरेर आउँदा पनि चर्ट भएको ट्रान्जेक्सन हुने ठाउँ काम गर्छ हेर्नुहोस्।
तपाईँलाई भने होइन हो आरबी सरलाई।
मैले त्यो मरी मरी रियाल सिँगान छोडेर 2 रुपियाँ बढ्ने, 1 रुपियाँ बढ्ने, घट्ने बेला 1 रुपियाँ 2 रुपियाँ, त्यो रियाली सिँगान स्टकमा म लाग्दैन। मेरो इथिक्स फरक छ फेरि हेर्नुहोस्, आफ्नो तरिकाको हुन्छन्।
अब त्यो 6 महिना 7 महिना कुरेर 20 रुपियाँ 30 रुपियाँ बढेर चाहिँ 3 दिन ननिदाउने के अरे प्रचार गर्न पनि हिँड्दैन म। फ्याट फ्याट हो कार्यक्रम यसो हेऱ्यो, वाच गरिराख्यो। जब त्यहाँ चाहिँ प्रकाश दाइले भने जस्तै रुपी भ्यालु जब त्यहाँ क्रिएट हुन्छ, स्याट छिर्दिने, प्याट निक्लिदिने, सकियो। अब एचआरएल 810 5 1मा नकिन है साथीहरू भनेर मैले म्यासेज लेखिरहेको थिएँ तल। अर्कै उर्लापात थियो क्लब हाउसमा, धेरै पनि भएन, 4 दिन भयो, 4 5, 5 ट्रेडिङ भयो डे। अब त्यहाँ अलिकति गल्ती।
ओ श्यामजी, के किन्नु ल भन्नुहोस् ल। म भोलि सबै फालेर एउटा किन्ने विचारमा छु। सबै फाल्छु म स्टकहरू जति मलाई साह्रै दुःख दियो एसियन लाइफ।
त्यो अध्ययन गर्नुहोस्, अध्ययन गर्नुहोस्, घाटा नाफा नहेरेर फालिदिनुहोस्, पैसा चाहिँ चल्न लाग्यो स्टकमा हालिदिनुहोस्, पैसा बनाउनुहोस्, निक्लिनुहोस्, अर्को चल्न लाग्यो स्टक हेर्नुहोस्।
हो। होइन, अध्ययन त के गर्ने,
हो हो। पछि भाइले चाहिँ एनटिसी किनेर बस्ने होइन है?
जिन्दगीभर अध्ययन गरियो। ए
ए र्याले सिँगाने, त्यो सिँगान छोड्ने स्टकहरू म किन्दै किन्दैन, जसले जे जोसँग किनोस् मलाई मतलब छैन।
ए अँ, तपाईँको एनटिसी छ कि छैन है, त्यो पनि अर्को कुरा।
अनि गभर्नरले त मौद्रिक नीति ल्याउने दिन झोला सोला ठिक्क पारेर आ भाषण गरेर झोला बोकेर जाने अरे नि त।
ए त्यो भरसिङ कमल दाई, त्यो भरसिङ शेखावतको कार्यक्रम लाग्यो भने माथि डुब्छ।
होइन, झोला बोक्ने अरे होइन, झोला झोला सोला लिएर आउने अरे, अनि पत्रकार सम्मेलन गरेर मौद्रिक नीति सर पर्ने अरे, त्यही झोला लिएर घर जाने अरे सिधै, अब राष्ट्र ब्याङ्क नफर्किने अरे।
हजुर।
कुरो त्यस्तो आयो।
हो नपर अब यो के अरे अब ऊ पनि अब उही क्याटेगोरीको मान्छे।
त्यो त राम्रो हो क्या, राके बुलले स्वागत गर्न पाइन्छ।
अब ट्रम्पले त यार चुतिया बनाइसक्यो यिनीहरूलाई। ट्रम्पले त फन्ड रोकिदिइसक्यो यिनीहरू यस्ता मान्छे हुन् भनेर। अब यिनीहरूको के कुरा गरिरहनु।
भनेपछि तपाईँले ट्रम्पले सेयर किन्न लाउँछ?
हँ?
अनि के सेयर तपाईँले ट्रम्पले किन्न लाउँछ र भने?
के तपाईँलाई पनि चाहिँ हाम्रो चाहिँ पिँढी दाईको अनि एलेक्स दाईको साथी बनाइदिनु पर्यो सञ्जय दाई, भाउजूलाई भनेर।
श्याम दाई, श्याम दाई, श्याम दाई,
अँ, मलाई बनाऊ। सेयर मार्केटमा सबै भन्ने अब।
हो। अँ पाण्डेजी, पाण्डेजी अँ।
यी हाम्रा सन्जु बाबाजी आउनुभयो भने क्लब हाउसमा हर्काइदिनु भयो भने चाहिँ सम्झिनुहोस्, मार्केट बढ्दैन कि घट्छ कि एक दुई पोइन्ट मात्रै बढ्छ।
होइन, यिनले स्टक स्टक चुज चाहिँ राम्रो गर्छन्, स्टक चुज चाहिँ राम्रो गर्छन्, तर 6 महिना अगाडि गर्छन् के कमसेकम।
त्यही त।
मोमेन्टममा गर्नु ठिक छ। ए, बिना मोमेन्टममा स्टक चुज गरेर राम्रा चिल्ला पालिस लगाएका, बुट पालिस लगाएका, कपाल टल्काएका, फुलेका कपाल कालो बनाएका स्टक त हेरेर भएर यार, कालो लगाएर चस्मा लगाएर तन्नेरी भएर निक्लिन लागेको स्टक हेर्नु पर्यो नि यार।
हाम्रो पिडी सर बोल्न छोड्नुभयो, प्रमोद सर उहाँ थाक्नुभयो।
पिडी सरले आज हाम्रो पोखराको एलेक्स दालाई सुधार केन्द्रमा छन् भनेर भन्नुभयो, तर ती दाइ बोल्न पनि आएको छैनन्। अब ठिकै छ, घर परिवारले चाहिँ
होइन, हल्ला हल्ला त त्यस्तै छ श्याम दाई, किनकि उहाँ दाई व्याप।
हुन पनि हुन नै त्यो हुन पनि सक्छ, त्यो राम्रो कुरा पनि हो। कमसेकम अब मान्छे बाहिर बसेर चाहिँ के अरे झन् स्वास्थ्य बिगार्नुभन्दा कमसेकम त्यहाँ चाहिँ
ए उहाँ पनि जाँदाखेरि उहाँ पनि त्यही उया बेला भेट भयो र।
त्यो नै उहाँले भन्नु स्वीकार्नु भएको थियो, म नि पहिला बसेर आएको त्यो नर्क हो, यस्तो हो उस्तो हो, त्यहाँ बस्नुहुन्न, को छ पोखराको निकाल्नुपर्छ भन्ने कुरा गरिरहनु भएको थियो। अब त्यो त मलाई थाहा छैन नर्क हो कि स्वर्ग हो त्यो। उहाँले अनुभव गरे जस्तो लाग्यो कमल दाई, उहाँले भनेअनुसार अनुभव गरे जस्तो लाग्यो।
अनि अनि त्यो रजर चाहिँ हाम्रो सन्जु बाबालाई पनि पठाउनु पर्छ, हेर्नुहोस् श्याम दाई, यो माटो नहुन।
सेल्फ कन्ट्रोल गर्न नसक्ने मान्छेहरूले त सहारा लिनै पर्छ होइन त्यो।
जिउमा माटो र मुखा गोबर लाएर हिँड्नु परेपछि के सेयर कारोबार गर्नु?
जति फन्डामेन्टल हेरे पनि होइन कमल दाई,
अनि रमिता दाईको बुल त च्याङ्रा हो भन्ने कुरा आयो त।
जति ब्यालेन्स सिट हेरे पनि, जति अडिट गरे पनि।
रमिता दाई,
बुल माइनस भए छैन, 3 अङ्क भयो भने बढेकै छ हेर्नुहोस्। बुलको अस्तित्व कहाँ हेर्नुहोस्।
खै बजारमा व्यापक रमिता दाईको बुल बुल भनेर च्याङ्रा चढे भन्ने कुरा गर्दैछ काई साहबले।
त्यो भन्नेले भन्छन्। अब कमल दाईले अब कार्यक्रम गर्नु भएकै छ।
ल श्याम दाई, पाइ चाहिँ लिस्टेड भएछ ओकेएक्स, बिटगेट, गेट लेगेट डेभलपर Selling no chance for retailer रे।
अब
के कुरो?
के भयो के भयो यार, हाम्रो बजार त त्यो कस्तो भयो कस्तो भयो।
हाम्रो बजार केही भएको छैन।
भन्ने कति र गर्ने कति र मात्रै भयो क्या।
सेक्टर सिफ्ट हुनु खोजिरहेछ हाम्रो बजारमा। कुरो त त्यो छ नि।
ल ठिक छ पाण्डेजी, यो म एक्सपेक्ट गर्छु, के अरे त्यो एक्सेप्ट गर्छु। तपाईँलाई कता सिफ्ट भयो जस्तो लाग्छ?
हाम्रो बजारमा भनिदिउँ।
अब हेर्नु न, यो रिइन्सुरेन्सतिर सिफ्ट भइरहेको रहेछ बजार होइन।
अब अस्तिको बजार हेर्नु, अस्तिको बजार हेर्दा कता सिफ्ट भयो जस्तो लाग्यो?
हामीले बल्ल थाहा पायौँ होइन।
अस्तिको बजार मतलब हिजो त अब ट्रेड थिएन, अस्तिको बजार।
अब भोल्युम हेर्नु न, जुन त्यो मेजर ट्रेडिङ सेक्टरहरूमा भोल्युम घटिरहेछ होइन, यता अब लाइफतिर बढाएर छ भोल्युम, अनि अदर्समा भोल्युम बढिरहेछ, यता सिफ्ट भइरहेको रहेछ नि त बजार त।
त्यस्तो भयो क्या, त्यो पनि विश्वास योग्य त देखिएन त। जस्तो अस्ति माइक्रो फाइनेन्समा चल्यो, अनि त्यसपछि ब्याङ्कमा चल्यो।
अनि माइक्रोमा भन्दा नि यता लाइफ र अदर्स।
सुन्नु न, भाइ सुन्नु न,
ल भन्नुहोस्।
माइक्रोमा चल्यो एक दिन, त्यहाँ चाहिँ क्लब हाउस दिनभरि माइक्रोको चाहिँ बयान भयो। कसै साथीहरूले अलि माथि माथि पनि खाए, ल मैले यतिकै त खाइन्छु भनेर पनि खाएँ। त्यो नेसनल माइक्रोको कुरा आइरहेको थियो, अरू अरूको आइरहेको थियो, म पनि सुनिरहेको थिएँ तल। अनि त्यसपछि माइक्रो सेल आयो, अनि त्यसपछि आज तपाईँको लाइफको कुरा आयो। लाइफको चाहिँ त्यो जिएमएलआईले गर्दाखेरि अलिअलि एनालाइसिस पनि चलाइदिए, त्यहाँबाट भयो। अब भोलि अर्को ट्रेडिङमा लाइफको त्यत्रो चार्मिङ कन्टिन्युटी हुने कि नहुने, मेन कुरा के हो भने कन्टिन्युटी हुनु पर्यो के। जस्तो हाइड्रोहरूको फाइनेन्सहरूको
श्यामजी, मलाई एउटा तनाव भयो, मलाई एउटा तनाव भयो।
एकछिन पर्खनु न यार, अहिले बोल्न लाग्यो। अनि तपाईँको फाइनेन्सको कन्टिन्युटीको टाइम खाले, अनि त्यसपछि तपाईँको हाइड्रोको कन्टिन्युटीवाले टाइम र अहिले चाहिँ अदर्स र इन्भेस्टको कन्टिन्युटीवाला टाइमको तरिकाले चार्मिङ हुनु पऱ्यो कि। एक दिन हार होल्ला गऱ्यो अनि चाहिँ यो के अरे इमोसनमा किन्यो, अब भोलिपल्टदेखि डाउन ट्रेन्ड सुरु। अब यो के अरे
बट्टा बट्टा त्यो लाइफ इन्सुरेन्स बढ्न थालेको अलि दिन भइसक्यो है।
होइन, त्यस्तो केही छैन, त्यही अलि दिन भएको छैन कि तपाईँले लाइफमा म मसँग छ त एसआरआईलाई मैले चाहिँ 420देखि 25सम्म मैले चाहिँ
लाइफमा लाइफमा चाहिँ त्यस्तो फास्ट मुभ आएको छैन। श्याम दाइ,
हो।
20देखि 25को रेन्जमा किनिरहेको थिएँ।
माइक्रो पनि
त्यस्तो कहाँ अघि पहिलेदेखि थियो र बिएस सर थिएन नि।
अकुमुलेट
आज माल आएको अरू डेमा कन्टिन्युटी हुन्छ कि हुन्न भन्ने कुरा वाच गर्नु पर्यो क्या हामीले।
श्याम दाइ,
उठ्दै उठ्दैन नि त, सेक्टर मिलाउँदै लाने हो नि त।
श्याम दाइ, श्याम दाइ, श्याम दाइ, मार्केट चाहिँ अब अदर्स र इन्भेस्टमेन्ट चाहिँ पुरै सिफ्ट भएको छ मार्केट चाहिँ है। यो दुईटा सेक्टरमा चाहिँ राम्रै सिफ्ट भएको छ। अब अलि लाइफमा हो कि हो कि देखिया छ आजबाट, माइक्रोमा पनि अलिअलि हो कि हो कि जस्तो देखिरहेछ। अब यो दुइटाले कन्टिन्यू गर्छ कि गर्दैन भन्ने कुरा मात्रै हो क्या।
माइक्रो होइन, यस्तो क्या प्रोजेक्सन हेर्नु हो क्या।
अदर्स र त्यो
अब 2-2.5 महिना पछाडिको लागि प्रोजेक्सन अहिले हेर्ने, हेर्नुहोस् गएर चार्टहरू हेर्नु, हिस्ट्रीहरू हेर्नुहोस्। यो बेलामा जुन यो अब 2-2.5 महिनाको बिचमा चाहिँ के चाहिँ यी सेक्टरहरू इन्डेक्सहरू चाहिँ बढिरहेको हुन्छ, त्योहरू रिसर्च गरेर आउनु न, रिसर्च गरेर आउनुहोस्।
यस्तो फालेर कुरा नगरौँ है, फालेर कुरा नगरौँ अब होइन, त्यस्तो फालेर कुरा चाहिँ नगरौँ, कन्टिन्युटी हुनुपर्छ नि।
कसले कसले फाल्यो श्याम दाइले फेरि? पहिला पहिला सन्जु बाबालाई म तल फाल्थेँ है पहिला।
नफालौँ है, नफालौँ है, श्याम
होइन,
ल
दाईलाई निर्णयलाई फाल्ने तपाईँहरू।
यो टिएमएस भनेको यो टिएमएस मैले फालेँ है।
यहाँ
त्यस्तो फालेर कुरा नगरौँ।
यहाँ मैले दुईजना, मैले सन्जु बाबालाई तल फालेँ, श्याम ल अब टिएमएसलाई दुइटालाई फाल्यो।
म यार मैले नराम्रो कुरा गरेँ जस्तो लाग्दैन भएको कुरा।
यो आरबी दाईलाई पनि तल फालिदिँदा हुन्छ पाण्डे।
होइन, आरबी दाइले फाल्नु न, आरबी
ल
कन्टिन्युटीको कुरा हुन्छ नि त। ब्याङ्क चल्यो एक दिन, अब ब्याङ्क अब त्यस्तै भयो, प्यारालाइसिस भयो होइन। माइक्रो चल्यो, माइक्रो प्यारालाइसिस भयो। अनि त्यसपछि तपाईँको यो अब लाइफ चलाएको छ, लाइफले कन्टिन्युटी, लाइफको कन्टिन्युटी पनि हेरौँ होइन। त्यसपछि नन
भोल्युम।
बनाउँदै जाने हो त्यो तपाईँको एकैचोटि बढ्ने त हुँदैन, हेर्नुहोस् अकुमुलेट बिस्तारै हुन्छ।
होइन, त्यही सर यस्तो हुन्छ हेर्नुहोस्, जब बजारले लिन लाग्यो भने जस्तो तपाईँ होइन अदरमा हेर्नु,
महिना हेरौँ, त्यो मार्केटले देखाइहाल्छ नि। होइन बढेको
एक दिन चल्यो, हाओ गर्यो, अनि त्यसपछि चाहिँ सुत्यो, प्यारालाइज भयो।
अदर्सको ब्रेकआउट भएपछि बल्ल चलेको देख्नु भएको क्या तपाईँले, हेर्नुहोस्।
अनि त्यो अब यार
त्यो बढिसके पछाडि त बढिहाल्यो नि, बढिसके पछाडि त बढिहाल्यो त। ठिक छ, ठिक छ।
तपाईँले बुझ्नुभयो नि कि तपाईँको कुरा बुझ्नु।
बढिसके त बढ्नुभन्दा अगाडि थाहा पाउनु पऱ्यो कि बढेपछि त सबै राम्रो देखिँदै जान्छ। जस्तै 2 हप्ता अगाडि म्यानुफ्याक्चरिङमा तपाईँको सिमेन्टीदेखि लिएर स्टक्सहरू सबै आफै राम्रो देखियो, अहिले के भयो त खोइ?
तिमीले
होइन, त्यो बढ्या मात्रै होइन, त्यो
म त्यो गरेकै छैन त यार।
बढ्या